नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुमार। सुरुमा मुख्य समाचार। जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नु दुखद भएको प्रधानमन्त्री ओलीको टिप्पणी, लोकतान्त्रिक प्रणाली विरोधी कुरामा लाग्न नहुने तर्क। राजतन्त्रको पक्षमा कुनै माहौल नभएको कांग्रेस सभापति देउबाको दाबी, सरकारले काम गर्न नसक्दा राजावादीहरू आशावादी भएर सडकमा आएको जिकिर। विदेशी विनिमय सञ्चित 23 खर्ब 69 अर्ब पुग्यो, 17 महिनाको वस्तु आयात धान्य राष्ट्र बैंकको तथ्याङ्क। पाकिस्तानमा 3 आप्रवासीको गोली हानी हत्या, बचुला स्थित अन्य क्षेत्रबाट आएका सर्वसाधारण बन्दुकधारीको निशानामा। र खेलकुद गतिविधि नगर्ने विद्यालयमा विद्यार्थी घटेको युवा तथा खेलकुद मन्त्री चौधरीको दाबी, स्काउट राख्न निजी विद्यालयहरूलाई आग्रह। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लक्षित गर्दै जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने दयनीय अवस्थामा आफूहरू नरहेको टिप्पणी गर्नुभएको छ। सोमबार गैर सरकारी संस्था महासंघको 11औं महाधिवेशन तथा नागरिक सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कदा स्वागतका लागि जम्मा भएका राजावादी समर्थकहरूले आफ्नो प्रदर्शनमा भारतीय नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर राखेका थिए। उहाँले असंवैधानिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी र प्रणाली विरोधी कुरामा लाग्न आफूहरूलाई फुर्सद नभएको समेत बताउनुभयो। उहाँले दरबार हत्याकाण्ड अझै सम्झिरहेको उल्लेख गर्दै विभत्सनामा आएका राजसंस्थाका समर्थकहरूका क्रियाकलाप सबै यस्तै हुने बताउनुभयो।
लोकतन्त्र चाहनेलाई अतर्फ थिए। अहिले अब कहाँ छ? पुतली त तल नाचिराखेको छ, तर औँला चलाउने कुसुले कहाँ छ त्यो? अलिकति कहाँबाट टुप्पो देखियो औँलाको हिजो। खैर त्यतापट्टि नजाउँ, हामी आफ्नै काममा आफ्नै कुरामा जाउँ। यो फाल्तु कुराहरूमा असंवैधानिक, अलोकतान्त्रिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी, नियमसङ्गत होइन, बलजफ्तीवाला, यो त बलजफ्तीवाला त।
प्रधानमन्त्री ओलीले अत्याधुनिक मुनाफा कमाउने उद्देश्यले निजी शैक्षिक संस्थाहरू खोल्न नहुने बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा लगानी बढाउन समेत निजी क्षेत्रहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले समाजलाई अशोभनीय खालका कुराहरू हटाउनु पर्ने जरुरी रहेको बताउनुभयो। सिङ्गो समाजलाई अशोभनीय बनाउने प्रयास भइरहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले मुलुकमा राजतन्त्रको पक्षमा कुनै माहौल नरहेको दावी गर्नुभएको छ। कैलालीको धनगढीमा पत्रकारसँग कुराकानी गर्दै देउबाले राजतन्त्रको पक्षमा आइतबार राजधानी काठमाडौँमा राजावादीले हल्ला मात्रै गरेको टिप्पणी गर्नुभयो। आइतबार काठमाडौँमा भएको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रमलाई हल्ला गर्दै भन्दै उहाँले त्यसको कुनै अर्थ नरहेको बताउनुभयो। सभापति देउबाले सरकार सञ्चालनमा सत्तारूढ दलहरू बीच नै कुनै असहमतदारी नरहेको पनि दावी गर्नुभएको छ। उहाँले यो समीकरण 2084 सम्म जाने ठोकुवा समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारले काम गर्न नसक्दा राजावादीहरू आशावादी भएर सडकमा आएको निष्कर्ष निकालेको छ। सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निवास खुमलटारमा भएको शीर्ष नेताहरूको छलफलले यस्तो निष्कर्ष निकालेको उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। आफूहरूले गणतन्त्र ल्याउन रगतको खोलो बगाएर पौडी खेलेको बताउँदै उहाँले अहिले धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने आत्मरतिमा नरमाउन पनि आग्रह गर्नुभयो। जनतालाई भ्रमित पार्ने उद्देश्यतिर केही शक्तिहरू लागेको पार्टीको निष्कर्ष रहेको उहाँको भनाइ छ।
खास गरी गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सिद्धान्त मन नपराउनेहरू, संहिता मन नपराउनेहरूले चाहिँ यो परिस्थितिमा सरकारको नालायकी, सरकारको कुशासन, अहिले तपाईँ हेर्नुभयो भने राष्ट्रिय जीवनका हरेक क्षेत्रमा सरकार चाहिँ असफल छ। उसले सुशासनको सट्टा तपाईँहरूले थाहा पाइराख्नु भएको छ, विद्युत प्राधिकरणका एमडीलाई निकाल्न खोजिराखेको छ, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई दुःख दिइराखेको छ। यसरी चाहिँ सरकारको नालायकीबाट जनताहरू आजित भएका छन्।
बैठकमा तराई मधेस अभियानको प्रारम्भिक समीक्षा, वर्तमान राष्ट्रिय राजनीति परिस्थिति र सबियो निर्वाचनको बारेमा छलफल भएको सापकोटाले जानकारी दिनुभयो। अभियान झापादेखि रौतहटसम्म आइपुग्दा जनतामा नयाँ खालको जागरण पैदा भएको उहाँको दाबी छ। एकीकृत समाजवादीले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकबद्ध हुन आह्वान गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय अलोक नगरमा बसेको पार्टी सचिवालयको बैठकले यस्तो आह्वान गरेको हो। बैठकमा वर्तमान परिस्थितिका बारेमा लामो छलफल भएको र राजावादी, प्रतिगमनकारी, पुनरुत्थानवादी शक्तिहरू सलबलाइरहेको भन्दै गणतन्त्र विरुद्ध षड्यन्त्र हुन नदिन गणतन्त्रवादी शक्तिलाई एक हुन आह्वान गर्ने निर्णय भएको पार्टीका प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिनुभयो। उहाँले गणतन्त्रको विकल्प अझ उन्नत स्तरको समाजवादी गणतन्त्र भएको निष्कर्ष पार्टीको रहेको बताउनुभयो। प्रतिगमनकारी यथास्थितिवादी शक्तिहरूका षड्यन्त्रलाई परास्त गर्न सबै गणतन्त्रवादी शक्तिहरू एक हुनुपर्ने बताउनुभयो। बैठकले रोजगारी र सुशासनको निम्ति आन्दोलन अघि बढाउने र आन्दोलनको रूपरेखाबारे जानकारी दिन मात्रै 1 गते पत्रकार सम्मेलन गर्ने निर्णय गरेको छ। दुई तिहाईको सरकार र दलहरूका गतिविधिबाट नागरिकमा परिरहेको असन्तुष्टिको पृष्ठभूमि आइतबार राजावादीहरूले गणतन्त्रवादीलाई झस्काउने गरी शक्ति प्रदर्शन गरेका छन्। यसले दल र नेताहरूलाई सुध्रिन पनि दबाव बढाएको छ।
दुई तिहाईको सरकार र दलहरूका गतिविधिबाट नागरिकमा बढिरहेको असन्तुष्टिको पृष्ठभूमिमा आइतबार राजावादीहरूले गणतन्त्रवादीलाई झस्काउने गरी शक्ति प्रदर्शन गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा उनीहरूले गणतन्त्र स्थापनापछि पहिलो पटक काठमाडौँमा यति ठूलो प्रदर्शन गरेका हुन्। यसले दल र नेताहरूलाई सुध्रन दबाव बढाएको छ। पोखराबाट काठमाडौँ फर्केका पूर्व राजा शाहलाई समर्थकले फूलमाला र खादाले विमानस्थलमा स्वागत गरे। विमानस्थलबाट गौशाला, चाबहिल, महाराजगञ्ज हुँदै निर्मला निवाससम्म पुर्याउन करिब 3.5 घण्टा लागेको थियो। काठमाडौँ उत्रिए लगतै शाहले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेताहरू पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतसँग छलफल गरेका थिए। पूर्व राजाको स्वागतका लागि राप्रपाले आइतबारको पूर्व निर्धारित कार्यक्रम नै स्थगित गरेर पार्टी पंक्ति परिचालन गरेको थियो। पूर्व राजा शाहले प्रजातन्त्र दिवसका अवसरमा फागुन 6 गते भिडियो सन्देश जारी गरी दलहरू असफल भएकाले एकता र समृद्धिका लागि सहयोग माग गरेका थिए। त्यसपछि राजावादीहरू उत्साहित भएका हुन्। दलहरूले पूर्व राजाको गतिविधि नजिकबाट निहालिरहेकाले कसरी जाने भन्ने विषयमा आन्तरिक सल्लाह गरिरहेको जनाइएको छ। पूर्व राजा शाहलाई स्वागत गर्ने क्रममा सडकमा फोहोर गरेको र किनारका बिरुवामा क्षति पुर्याएको भन्दै काठमाडौँ महानगरपालिकाले राप्रपालाई 1 लाख जरिवाना तोकेको छ। यसअघि 2080 चैत 27मा पनि राप्रपाको प्रदर्शनबाट महानगरपालिकाको ट्राफिक आइल्यान्डमा क्षति पुगेको तथा फोहोर मैला भएको भन्दै महानगरपालिकाले ट्राफिक आइल्यान्ड मर्मत सम्भार गर्न 222 रुपैयाँ 81 पैसा असुल र फोहोर मैला व्यवस्थापन ऐन बमोजिम 5000 रुपैयाँ जरिवाना गराएको थियो। गत मंसिर 7मा दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरपालिकाले नेकपा एमालेलाई पनि 1 लाख रुपैयाँ जरिवाना तोकेको थियो। तर एमाले भने अहिलेसम्म महानगरलाई जरिवाना तिरेको छैन।
काठमाडौँका केही क्षेत्रमा दुई महिनासम्मका लागि निषेधाज्ञा जारी भएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबारबाट लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। राष्ट्रपति र उपराष्ट्रपति कार्यालय वरपर सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटार र संसद भवन वरपरका क्षेत्रमा निषेधाज्ञा जारी भएको जीप्रका काठमाडौँले जनाएको छ। जारी गरेको निषेधाज्ञा 2 महिनाका लागि भएको प्रशासनले जनाएको छ। निषेधाज्ञा जारी भएका क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भएर नारा, जुलुस, धरना, घेराउ, प्रदर्शन गर्न नपाइने प्रशासनले जनाएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा प्रमुख प्रशासकीय केन्द्र र सो आसपासका क्षेत्रमा विरोध प्रदर्शन हुँदा अति आवश्यक सेना, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्ने भएकोले निषेधाज्ञा जारी गरिएको प्रशासनले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलि मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्नुहुने भएको छ। सोमबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकमा यसबारे छलफल भएको थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष प्रचण्डले समय मागेकोले भोलि बस्ने बैठकमा समय निर्धारण गरिएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो।
महत्त्वपूर्ण एउटा निर्णय हो। दोस्रो कुरा, पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेताले भोलि समय माग्नुभयो। भोलिको संसदमा बोल्नका लागि उहाँले विषय संसदसँग समय माग्नु भएको छ। त्यसकारण भोलि उहाँको बोल्ने गरेको समय पनि निर्धारण भएको छ। तेस्रो कुरा, अहिले जुन ढङ्गले लोकतन्त्रका विरुद्धमा, गणतन्त्रका विरुद्धमा केही अराजकतावादी शक्तिहरूले जुन ढङ्गले गलत तरिकाबाट संविधान विरुद्धमा, संविधानलाई नदेख्ने गरी, संविधानलाई अवमूल्यन गर्ने गरी जे गतिविधिहरू भएका छन्, गरिरहेका छन्, ती त्यस्ता विषयहरूमा पनि आजको बैठकमा ती गलत हुन्, ती बेठिक हुन्।
बुधबारको संसद बैठकमा सांसदद्वारा स्वीकृत भएका 5वटा अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक पेश गरिने भएको छ। प्रमुख सचेतक बर्तौलाले यसअघि स्वीकृत अध्यादेश बमोजिमका प्रतिस्थापन विधेयकहरूको प्रक्रिया अघि बढाउन निर्णय भएको जानकारी दिनुभयो। राष्ट्रिय सभामा उत्पत्ति भएका 4 विधेयक प्रमाणित भएका छन्। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080, विद्युतीय व्यापार विधेयक 2080, विधायन सम्बन्धी विधेयक 2080 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 विधेयक राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रमाणित गर्नुभएको हो। अध्यक्ष दाहालले प्रमाणित गरेका विधेयकहरूलाई प्रमाणीकरणका लागि मंगलबार राष्ट्रपति कहाँ पठाइने राष्ट्रिय सभाले जनाएको छ। संविधानको धारा 113 को उपधारा 1 बमोजिम राष्ट्रिय सभा अध्यक्षले प्रमाणित गरी धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरिसकेपछि ऐनका रूपमा लागू हुनेछ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले पहिचान सहितको संघीयता आवश्यक भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले भाषा, संस्कृति र भूगोल मिलेको ठाउँमा स्वायत्त शासनको व्यवस्था गर्नुपर्ने बताउनुभयो। अध्यक्ष भट्टराईले भाषा र संस्कार सहितको संघीय शासन व्यवस्थाले सम्बन्धित समुदायको आत्मबल बढ्ने बताउनुभयो। सबै समुदायले समानताको आधारमा आफ्नो पहिचान स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ।
जति बेला चाहिँ हाम्रो रूप रङ्ग भाषा संस्कृति फरक रहिरहेको छ, पहिचान फरक हुन्छ, हामी सबैले आफ्नो पहिचानलाई स्वीकार गर्ने। खस खसै भइरहेको छ, लिम्बू लिम्बू हुन्छ, तामाङ हुन्छ, हामी समान, हामी फरक छौँ तर हामी असमान होइनौँ। हामी फरक तर we are different but not unequal भन्छ नि, हामी फरक त छौँ तर हामी असमान होइनौँ। हो, यति हो। यही भन्नको निम्ति हामीले चाहिँ यो पहिचान भनेको सबैको पहिचान स्वीकार गर्ने भने, पहिचान स्वीकार गर्ने, सबैले हेचो होलो हेचो नगर्ने, सबै बराबर भन्ने मान्ने, सँगसँगै जसको भाषा भूगोल संस्कृति मिलेको चाहिँ ठाउँ छ त्यो ठाउँमा चाहिँ उनीहरूको नै शासन स्वायत्त शासन चलाउन दियो भने उनीहरूको पनि आत्मबल बढ्छ।
अध्यक्ष भट्टराईले विदेशमा रहेका नेपालीलाई सोही स्थानबाट चुनावमा मतदान गर्ने व्यवस्था गर्न पार्टीले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले बाध्यतावश विदेशमा गएका पचासौं लाख नेपाली मतदाताको अधिकारबाट वञ्चित रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टीलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्थापित गर्ने दावी गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकमा श्रम बजारको व्यवस्थापन गर्न नसक्दा युवा जनशक्ति वैदेशिक श्रम बजारको चपेटामा परेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले बाध्यात्मक रूपमा वैदेशिक रोजगारमा जानुपर्दा युवामा विकृति समेत आएको बताउनुभयो। आफूले आगामी 10 वर्षभित्र मुलुकमै रोजगारीको सुनिश्चित गर्न उद्यमशीलता र उत्पादकत्व वृद्धि गरी श्रम बजारको व्यवस्थापनको सुरुवात गरिने बताउनुभयो। नेपाली युवामा देखिएका अधिकांश निराशा रोजगारसँग सम्बन्धित रहेको भन्दै उहाँले सरकारले रोजगारीको सिर्जना र श्रम शक्तिको उचित मूल्याङ्कन गरी निराशा चिर्ने दावी गर्नुभयो।
मर्यादित र सुरक्षित बनाउँदै यसलाई व्यवस्थापन गर्दै जाने र आगामी 10 वर्षमा के गर्ने त भने आगामी 10 वर्षमा मुलुकको उद्यमशीलताको आधारमा उत्पादकत्वलाई वृद्धि गर्दै मुलुकमा रोजगारीको अवसर सिर्जना गर्दै अनि त्यो चाहिँ श्रमिकलाई पनि न्यायोचित हिसाबले उसको श्रम शक्तिको मूल्याङ्कन हुने गरिकन तिनका वेजेसहरू समेतलाई चाहिँ हामीले अगाडि बढाएर र तिनलाई चाहिँ मर्यादित र सुरक्षित तौरबाट फर्काएर ल्याएर यो मुलुकलाई अगाडि बढाउने कुरामा उनलाई फेरि पुनर्स्थापना गर्ने यो लक्ष्य सहितको एउटा इकोसिस्टम, यो लक्ष्य सहितको एउटा साइकल, यो लक्ष्य सहितको एउटा यात्रा आज हामीले सुरु गरेका छौँ।
मन्त्री भण्डारीले नेपालको श्रम रोजगार तथा आर्थिक गतिविधिको क्षेत्रमा नयाँ कोसै ढुङ्गाको सुरुवात भएको बताउनुभयो। विदेशमा सिकेका सिप र संस्कारलाई नेपालमा भित्राएर उत्पादकत्व वृद्धि गर्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प नेपालको विकास निर्माणका लागि समस्याको रूपमा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हिमालय पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्प देशको सामाजिक निर्माणका लागि समस्याको रूपमा रहेको बताउनुभयो। उहाँले केही प्राकृतिक प्रकोपहरूको पुनर्निर्माण गर्ने पद्धतिको विकास भइरहेको भए पनि भूकम्प सम्बन्धी पूर्वानुमान गर्न सकिने संयन्त्र आज पर्यन्त पत्ता लगाउन नसकिएको उल्लेख गर्नुभयो। उहाँले विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकरण, जीवनश्याम इन्धनको दोहन, कार्बन उत्सर्जनले कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झनै बढी असर परेको बताउनुभयो।
विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झन बढी असर पारेको सर्वविदितै छ।
राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय महत्त्वपूर्ण रहेको बताउनुभयो। जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउन जरुरी रहेको उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाले तोकेको जरिवाना राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुझाएको छ। राप्रपाले सोमबार महानगरपालिकालाई 1 लाख रुपैयाँ जरिवाना बुझाएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका क्रममा आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गेट परिसर, तेलगंगा, गौशाला लगायतका क्षेत्रमा फोहोर गरिएको भन्दै काठमाडौँ महानगरपालिकाले जरिवाना तोकेको थियो। राप्रपा प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीले सुशासन मान्न महानगरलाई जरिवाना तिरेको बताउनुभयो। महानगरले आइतबार पत्र पठाउँदै पार्टी कार्यालयबाट आयोजना गरिएको कार्यक्रममा सहभागी व्यक्तिहरूबाट एयरपोर्ट, तेलगंगा, गौशाला लगायतका सार्वजनिक क्षेत्रका सडक, सडक पेटी तथा आइल्यान्ड र सोमा रहेका बिरुवा साथै रेलिङमा भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला समेत गरी वातावरण प्रदूषण गरेकोमा फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण 2077 र काठमाडौँ महानगरको आर्थिक ऐन 2081 बमोजिम 1 लाख जरिवाना गरिएको उल्लेख गरेको थियो। बागमती प्रादेशिक ललित कला प्रदर्शनी सुरु भएको छ। प्रदर्शनी चैत 1 नेपाल ललित कला प्राज्ञा प्रतिष्ठान नक्सालमा सञ्चालन हुनेछ। नेपाल ललित कला प्राज्ञा प्रतिष्ठानका उपकुलपति लालकाजी लामाले 7 प्रदेशमै कलाको प्रदर्शनीपछि राष्ट्रिय कला प्रदर्शनी गर्ने योजना अनुसार अहिले बागमती प्रदेश स्तरीय कला प्रदर्शनी गरेको बताउनुभयो। उहाँले प्रदेशमै गएर कला प्रदर्शनी गर्न सक्दा झनै राम्रो हुने बताउनुभयो। पालिका स्तरमै गएर कला प्रदर्शनी गर्दा झनै राम्रो हुने विश्वास व्यक्त गर्नुभयो। प्रदेश स्तरमा पुगेर कला प्रदर्शनी गर्दा रैथाने मौलिक कला शिल्प ज्ञान केही र केही स्तरले माथि उठेको दावी गर्नुभएको छ। उहाँले स्थानीय कलाकारलाई आफ्नै आँगनमा कला प्रदर्शनी हुँदा जागरण पैदा भएको जिकिर गर्नुभयो।
गरेपछि अनि राष्ट्रिय ललित कला प्रदर्शनी गर्ने भन्ने योजना बनाएर यो कार्यक्रम सुरु गरिएको हो। प्रदेशमै गएर कला प्रदर्शनी गर्न सक्दा अझ त्योभन्दा पनि तल्लो तहमा गएर गर्न सके अझ राम्रो हुने थियो। त्यहाँसम्म पुग्न, पालिका स्तरसम्म पुग्न नसके पनि कमसेकम हामी प्रदेशसम्म चाहिँ पुग्न पर्छ है भनेर हामी प्रदेशसम्म चाहिँ पुग्न सकेका छौँ।
बागमती प्रादेशिक ललित कला प्रदर्शनीमा स्वतःस्फूर्त रूपमा आएका 209 जना कलाकारका 241 वटा कलाकृति समावेश भएका छन्। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मुलुकको विदेशी विनिमय सञ्चित 23 खर्ब 69 अर्ब रुपैयाँ पुगेको छ। गत असार मसान्तसम्म 20 खर्ब 41 अर्ब रहेको विदेशी विनिमय सञ्चित 16.1% वृद्धि भएको हो। अमेरिकी डलरमा विदेशी सञ्चित 17 अर्ब 5 करोड पुगेको छ। यसमध्ये नेपाल राष्ट्र बैंकमा 21 खर्ब 5 अर्ब 14 करोड रुपैयाँ रहेको छ। अन्य बैंक तथा वित्तीय संस्थासँग 2 खर्ब 63 अर्ब 93 करोड रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2081-82 को 7 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 15.2 महिनाको वस्तु आयात र 14.4 महिनाको वस्तु सेवा आयात धान्ने राष्ट्र बैंकले जनाएको छ। गत माघ मसान्तमा विदेशी विनिमय सञ्चितको कुल गृहस्थ उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायकसँग अनुपात क्रमशः 41.5%, 120.3% र 32.5% रहेको छ। चालु आर्थिक वर्ष 2081-82 को 7 महिनामा चालु खाता 1 खर्ब 66 अर्ब 80 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 62 अर्ब 52 करोड रुपैयाँले बचतमा रहेको थियो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 3 अर्ब 80 करोड रुपैयाँ थियो। यसैगरी समीक्षा अवधिमा 7 अर्ब 45 करोड प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। यस्तै प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 19 करोड भित्रिएको राष्ट्र बैंकले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले उद्योग व्यवसायीलाई नीतिगत कारणले निरुत्साहित गर्न नहुने बताउनु भएको छ।
सोमबार काठमाडौँमा आयोजित श्रम तथा रोजगार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले अधिकांश रोजगारीको सिर्जना गर्ने निजी क्षेत्र भएको दावी गर्नुभयो। अध्यक्ष ढकालले अन्तर्राष्ट्रिय श्रम संगठनको प्रतिवेदनले 86% रोजगारीको सिर्जना निजी क्षेत्रले गरेको जिकिर गर्नुभयो। सरकारले उद्योग व्यवसायीहरूले निर्धक्कसँग उद्यम गर्ने वातावरण निर्माण गर्न सके उद्यमशीलता बढ्ने, रोजगारी सिर्जना हुने उहाँको भनाइ छ। अध्यक्ष ढकालले उद्योग वाणिज्य बढाउन सकिने वातावरण निर्माण गर्न सके रोजगारी बढाउन सकिने र सोचे जस्तै पारिश्रमिक र सुविधा व्यवस्थापन गर्न सकिने बताउनुभयो। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा आगामी चैत 1 देखि 4 गतेसम्म 26औं फ्लोरमा एक्सपो हुने भएको छ। सोमबार पत्रकार सम्मेलन गरेर फ्लोरिकल्चर एसोसिएसन नेपालले काठमाडौँको भृकुटी मण्डपमा एक्सपो हुने जानकारी गराएको हो। पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धनको लागि एसोसिएसनले हरेक वर्ष क्षेत्रीय तथा राष्ट्रिय स्तरको पुष्प मेला प्रदर्शनीको आयोजना गर्दै आएको छ। यस वर्षको एक्सपोको नारा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष रामबहादुर तामाङले बताउनुभयो। उहाँले पुष्प मेलामा पुष्प नर्सरी, पुष्प फर्म, पुष्प तथा पुष्पजन्य आपूर्तिकर्ता कम्पनीहरू, व्यवसायी तथा विभिन्न सङ्घ संस्थाको सहभागिता रहने बताउनुभयो।
यसै 26औं फ्लोरा यसोमा भव्य र सभ्यको रूपमा सञ्चालन गर्ने विभिन्न सङ्घ संस्था सहयोग तथा सहकार्य रहेको यस आइमेक्सन प्राली इभी बिआइडी गाडी आधिकारिक विक्रेता नेपाल डेरी प्राली प्रारम्भ बायोनेट प्यान अमेरिकी सिड स्पोन्सर रहेको छ भने वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यद्वारा अभिनीत चलचित्र भुटान फिल्म सामूहिक समेत पुष्प व्यवसाय पुष्प मेला प्रसार प्रचार सहयोग रहेको छ।
मेला आयोजनाकै अवसरमा चैत 3 गते रक्तदान कार्यक्रम समेत आयोजना गरिएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिण पश्चिम प्रान्तमा बन्दुकधारीले 3 आप्रवासी इजामको गोली हानी हत्या गरेको प्रहरीले सोमबार जनाएको छ। बलुचिस्तानमा देशका अन्य भागबाट आएका मजदुरहरूमाथि आक्रमण बढेको र लडाकुले उनीहरूलाई यस क्षेत्रबाट लाभ उठाएको आरोप लगाउने गरेका छन्। अफगानिस्तान र इरानसँग सीमा जोडिएको यो प्रान्तमा लडाकुहरू सेनालाई सूचना दिन आएको आरोप लगाएको आप्रवासी हेयर ड्रेसरलाई बारम्बार निशाना बनाइरहेको छ। प्रहरीका अनुसार आइतबार साँझ मोटरसाइकलमा आएका बन्दुकधारीले सैलुन पसलमा पसेर गोली चलाएका थिए। यस आक्रमणको कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। पृथकवादी बलुचिस्तान लिबरेसन आर्मी BLA यस क्षेत्रको सबैभन्दा सक्रिय समूह हो, जसले बाहिरी व्यक्तिलाई यसको समृद्ध स्रोतहरूको दोहन गरेको आरोप लगाउँदै आक्रमण गर्ने गरेको छ। गत फेब्रुअरीमा लडाकुहरूले एक बस रोकेर 7 जना पन्जाबी मजदुरहरूलाई मृत्युदण्ड दिएका थिए। गत वर्षको अप्रिलमा नौस्की सहरमा बसबाट अपहरणमा परेका 11 जना पन्जाबी मजदुरको पनि मृत्यु भएको थियो भने सोही वर्षको मे महिनामा 6 जना पन्जाबी हमाजलाई पनि गोली हानी हत्या गरिएको थियो। रुससँगको युद्ध अन्त्य गर्ने बारे युक्रेनी र अमेरिकी अधिकारीहरूबीच मंगलबार हुने वार्ताको एक दिन अघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सोमबार साउदी अरब पुग्ने अपेक्षा गरिएको छ। 3 वर्षको द्वन्द्व समाधानका लागि मंगलबार हुने बहुप्रतीक्षित वार्तामा गत महिना जेलेन्स्कीको व्हाइट हाउसको असफल भ्रमणपछि पहिलो पटक अमेरिकी र युक्रेनी अधिकारीहरू भेट्नेछन्। जेलेन्स्कीले सोमबार देशको वास्तविक नेता Saudi crown prince Mohammed bin अलासमलाई भेट्ने र त्यसपछि उनको टोली मंगलबार अमेरिकी टोलीसँगको बैठकका लागि बस्ने बताए। रेड सी बन्दरगाह सहर जेद्दामा हुने वार्तामा अमेरिकी मध्यपूर्व दूत स्टिभ विकटसम्फले वासिङटन शान्ति सम्झौताका लागि एक ढाँचा र प्रारम्भिक युद्धविराम हुने विश्वास व्यक्त गरेका छन्। जेलेन्स्कीले युक्रेन रचनात्मक वार्ताका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको तर आफ्नो हितलाई सही तरिकामा ध्यानमा राख्न चाहेको बताएका छन्। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रत्येक निजी विद्यालयमा स्काउटको व्यवस्था गर्न आग्रह गर्नुभएको छ। निजी तथा आवासीय विद्यालयमा अर्गनाइजेसन नेपालको 16औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले नेपाल स्काउट खेलकुद मन्त्रालय अन्तर्गत रहेको र प्रत्येक निजी विद्यालयमा स्काउट राख्न आग्रह गर्नुभएको छ। उहाँले विद्यालय भनेकै खेलकुदमा रहेको बताउँदै खेलकुद नभएको विद्यालयमा विद्यार्थी घटिरहेको तथ्याङ्कले देखाएको बताउनुभयो।
खेलकुद मन्त्रालय अन्तर्गत नेपाल स्काउट छ। प्रत्येक निजी विद्यालयले राखिदिन मैले आग्रह गर्न चाहे, एउटा जानकारी मात्र दिन चाहे, किनभने त्यसले विद्यार्थीहरूलाई अनुशासन मात्रै बनाउँदैन, हरेक क्षेत्रमा उसले अगाडि बढाउन सहयोग गर्छ। त्यस कारणले निजी तथा आवासीय विद्यालयले यो कुरा राखिदिन मैले आग्रह गर्छु। हाम्रो मन्त्रालयको तर्फबाट, नेपाल स्काउटको तर्फबाट हामी परीक्षण पठाइदिएर तपाईँ सहयोग गरिदिन मैले आग्रह गर्छु।
मन्त्री चौधरीले प्याप्सनलाई जिल्ला आफ्नो क्षेत्रभित्र कुनै पनि खेलहरू गराउन आग्रह गर्नुभयो। नेपाल सुपर लिग NSL को दोस्रो सिजन आगामी चैत 16 गतेदेखि सुरु हुँदैछ। त्यसका लागि आयोजक Nepal sports and events management NSEM ले खेलाडीको अक्सन र ड्राफ्ट राखिसकेको छ। यसपटक आयोजक NSM ले टिम निर्माणका लागि मिनी अक्सन र ड्राफ्ट गरेको थियो, जसबाट सहभागी टिमले खेलाडीहरू अनुबन्ध गरेका छन्। क्याटेगोरी ए र बी को खेलाडीका लागि अक्सन रहेको थियो भने क्याटेगोरी सी का खेलाडीको ड्राफ्ट भएको थियो। हरेक टिमले सुरुमा एक मार्की खेलाडी घोषणा गरेका थिए। त्यसपछि रिटेन्सन प्यालेसी अनुसार टिमहरूले विभिन्न क्याटेगोरीका खेलाडी रिटेन गरे। हरेक टिमले क्याटेगोरी ए बाट रिटेन्सन सहित 3वटा क्याटेगोरी बी बाट 6 खेलाडी लिन पाउने प्रावधान थियो। यस्तै क्याटेगोरी सी बाट 4 खेलाडी अनुबन्ध गर्न पाउने प्रावधान रहेको थियो। मार्की रिटेन्सन, अक्सन र ड्राफ्टपछि हरेक दिनमा 14 खेलाडी पुगेको छ। यस्तै केही टिमले ट्यालेन्ट हन्ट पनि सञ्चालन गरिरहेको छ भने विदेशी खेलाडीहरू समेत अनुबन्ध गर्ने क्रम जारी छ। यसपटक हरेक टिमले 6 विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्, जसमा एक खेलाडी एसियाबाट हुनुपर्नेछ। यस्तै क्याटेगोरी डी बाट पनि टिमले एक खेलाडी राख्न पाउन सक्नेछन् भने ट्यालेन्ट हन्टबाट एक खेलाडी राख्न पाउनेछन्। अक्सन र ड्राफ्टपछि सहभागी 7वटै टिमले आफ्नो खाका तयार पारिसकेका छन्। NSL को दोस्रो संस्करणमा 7 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। दोस्रो संस्करणमा 9 टिमले प्रतिस्पर्धा गरे पनि तेस्रो संस्करणमा टिम संख्या घटेको हो। यसपटक Kathmandu Rangers, Lalitpur city FC, Dhangadhi FC सहित Pokhara Thunders FC, Chitwan Butwal, Lumbini FC र झापा एफसीले प्रतिस्पर्धा गर्दैछन्। झापा एफसीले दोस्रो संस्करणमा थपिएको टिम हो भने बाँकी 6 टिमले पहिलो संस्करणबाटै खेल खेल्दैछन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नु दुखद भएको प्रधानमन्त्री ओलीको टिप्पणी, लोकतान्त्रिक प्रणाली विरोधी कुरामा लाग्न नहुने तर्क। राजतन्त्रको पक्षमा कुनै माहौल नभएको काङ्ग्रेस सभापति देउबाको दाबी, सरकारले काम गर्न नसक्दा राजावादीहरू आशावादी भएर सडकमा आएको जिकिर। विदेशी विनिमय सञ्चित 23 खर्ब 69 अर्ब पुग्यो, 17 महिनामा वस्तु आयात धान्ने राष्ट्र बैंकको तथ्याङ्क। पाकिस्तानमा 3 आप्रवासीको गोली हानी हत्या, बचुलिङ स्थानमा अन्य क्षेत्रबाट आएका सर्वसाधारण बन्दुकधारीको निशानामा।
र खेलकुद गतिविधि नगर्ने विद्यालयमा विद्यार्थी घटेको युवा तथा खेलकुद मन्त्री चौधरीको दावी, स्काउट राख्न निजी विद्यालयहरूलाई आग्रह। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।